हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो टेक न्युज लिएर तपाईसामु उपस्थित भएका छौँ। यो हप्ताको यदि हामीले कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ पोकोले चाहिँ आफ्नो ओरिजिनल मोबाइल पोको X3लाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ भनेपछि अरू चाहिँ कुनै पनि कम्पनीका मोबाइलहरू चाहिँ त्यति बढी मात्रा चाहिँ आएको छैन र लाभाले पनि आफ्नो इन्ट्री लेभलको तिनवटा मोबाइलहरूलाई चाहिँ लन्च गरेका छन्, चाहिँ इन्ट्री लेभलको मोबाइल रहेको छ। यसको साथसाथै यदि हामीले चाहिँ पोकोकै कुरा गर्ने हो भने चाहिँ 6 जिबीको ऱ्याम 128 जिबी स्टोरेजलाई चाहिँ नेपाली बजारमा लन्च गरेका छन्, जसको मूल्य चाहिँ 31,999 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। वान प्लस नाइनको चाहिँ एउटा चाहिँ इमेज चाहिँ लिक भएको छ, जसमा चाहिँ हामीले चाहिँ 50 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ भने चाहिँ स्न्यापड्र्यागन 888 को प्रोसेसर हुन्छ भन्ने कुरा आएको छ, जुन चाहिँ लाइभ इमेज चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ 2021मा चाहिँ सबैभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल चाहिँ सामसुङले लिएर आउँछ र जुन चाहिँ सामसुङ ग्यालेक्सी A22 हुन्छ भन्ने कुरा पनि आएको छ। भनेपछि पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलकै हुन्छ र 5G भेरिएन्ट्सको यो मोबाइल सबैभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल चाहिँ सामसुङको यो मोबाइल चाहिँ 2021मा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। फाइनली ओप्पो रेनो 5 प्रोका चाहिँ कन्फिगरेसनहरू चाहिँ कन्फर्म भइसकेको छ। हुन त रुमर्सहरूले जे भनेको थिएन अलमोस्ट त्यही नै रहेको छ भने चाहिँ अफिसियली रुमर चाहिँ कन्फर्म भएको छ, जसमा हामीले चाहिँ स्न्यापड्र्यागन 865 को प्रोसेसरलाई देख्न सक्छौँ। भनेपछि हामीले चाहिँ यसमा चाहिँ क्यामेरा जुन रहेको छ त्यो चाहिँ हामीले चाहिँ सोनीको चाहिँ IMX 766 को चाहिँ क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ 50 मेगा पिक्सलको रहेको र हामीले चाहिँ यसमा चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई देख्नेछौँ। भिभो X60 को चाहिँ टिजरहरू चाहिँ आउट भइसकेको छ भनेपछि छिटै नै हामीले चाहिँ यो मोबाइललाई पनि बजारमा देख्नेछौँ, जुन चाहिँ उनीहरूले चाहिँ डिसेम्बर 29मा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। हेरौँ अब चाहिँ भिभोले आफ्नो यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्दो रहेछ। रियलमी X7 Pro चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च हुने तयारी गरेका छन् भनेपछि उनीहरूले चाहिँ अब थाइल्यान्डमा चाहिँ आफ्नो यो मोबाइललाई चाहिँ लन्च गरिसकेका छन् र छिटै नै हामीले चाहिँ ग्लोबली मार्केटमा चाहिँ रियलमीको तर्फबाट रियलमी X7लाई देख्नेछौँ। तपाईँहरूमध्ये कतिजना साथीहरूले चाहिँ वाट्सएप एपलाई चाहिँ युज गर्नु चाहिँ एकदमै राम्रो र आजको डेटसम्म चाहिँ हामीले चाहिँ सेक्योर एप्लिकेसन चाहिँ त्यसलाई नै मान्नुपर्छ, जुन चाहिँ होइन सजिलो तरिका चाहिँ हामीले युज गर्न सक्छौँ क्या, पब्लिकले युज गरिरहेको हुन्छ। अरू पनि एप्लिकेसन छन् तर पनि हामी चाहिँ जुन नर्मल युजरहरूले युज गर्नको लागि हामीले एउटा राम्रो होइन म्यासेन्जरकै कुरा गऱ्यो भने चाहिँ वाट्सएप नै रहेको छ र उनीहरूले चाहिँ अपडेटहरू पनि दिन दिन चाहिँ अपडेटहरू दिइरहेको छ भनेपछि अहिले चाहिँ उनीहरूले चाहिँ एउटा नयाँ अपडेट चाहिँ लिएर आएका छन्। लास्ट इयर पनि उनीहरूले यस्तै गरेको थियो, जुन चाहिँ एन्ड्रोइड 4.0.3 को चाहिँ होइन अपरेटिङ सिस्टम आजको डेटसम्म पनि कसैले युज गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ उनीहरूले चाहिँ अब चल्दैन होइन, जनवरीबाट चाहिँ त्यो मोबाइलमा चाहिँ वाट्सएप नचल्ने। यसको साथसाथै एप्पल युजरहरूकोसँग पनि पुरानो अपरेटिङ सिस्टम छ भनेपछि त्यहाँ पनि चाहिँ वाट्सएपले चाहिँ अब चाहिँ सपोर्ट गर्दैन। ओनर V40ले चाहिँ चाइनामा चाहिँ C3 को चाहिँ सर्टिफिकेट पाइसकेको छ, जसमा चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ भनेपछि यो मोबाइललाई पनि हामीले चाहिँ छिटै नै मार्केटमा देख्न सक्नेछौँ। होपफुली सायद चाहिँ हामीले यसमा चाहिँ गुगलको सम्पूर्ण एप्लिकेसनहरूलाई चाहिँ देख्न सक्नेछौँ। Xiaomiले चाहिँ एउटा नयाँ प्याटर्न चाहिँ रजिस्टर गरेको छ, जुन चाहिँ होइन फुल्ली राउन्ड चाहिँ उनीहरूको चाहिँ डिस्प्ले रहेको छ भनेपछि हामी चाहिँ यसमा चाहिँ पपअप सेल्फी क्यामेरालाई देख्नेछौँ। यो चाहिँ एउटा प्याटर्न हो जुन चाहिँ उनीहरूले रजिस्टर गरिसकेको छ भनेपछि होपफुली सायद चाहिँ हामीले चाहिँ होइन अब 2021मा नभए 22सम्म चाहिँ यो मोबाइललाई चाहिँ देख्नेछौँ। iQOO 7 पनि छिटै नै लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ जनवरी महिनाभित्र चाहिँ हामी चाहिँ iQOO 7लाई देख्न सक्छौँ, जसमा चाहिँ स्न्यापड्र्यागनको चाहिँ 888 को चाहिँ होइन प्रोसेसर आउँछ भन्ने कुरा पनि आएको छ भने चाहिँ 120 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ। क्यामेराकै यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ यसमा पनि हामी चाहिँ तिनवटा क्यामेरा देख्छौँ र चाहिँ मोस्ट प्रब्लली हामी चाहिँ 50 मेगा पिक्सलकै मेन क्यामेरा देख्छौँ भन्ने कुरा पनि आएको छ। यी सम्पूर्ण डिटेल्स चाहिँ केही दिनपछि त थाहा पाउने नै छौँ। यदि हामीले चाहिँ रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ एप्पलले चाहिँ 2021मा चाहिँ आफ्नै होइन कारलाई चाहिँ लिएर आउँछ भन्ने कुरा पनि आएको छ भने चाहिँ एक्चुअली चाहिँ रुमर्सहरू चाहिँ पहिल्यैबाट आएको थियो, 2021मासम्म आउँछ, एन अफ 20मा चाहिँ होइन एप्पलले चाहिँ आफ्नो एउटा कारलाई लिएर आउँछ भन्ने कुरा आएको थियो भने चाहिँ अहिले चाहिँ यस्तो नयाँ रुमर्सहरू पनि आएको छ कि सायद चाहिँ एप्पलले चाहिँ 2021मा चाहिँ आफ्नो एउटा चाहिँ कारलाई चाहिँ लिएर आउनेछ। यदि हामीले चाहिँ टेक्नोलोजीकै कुरा गऱ्यो भने चाहिँ अझ चाहिँ एकदमै बढी मात्रामा चाहिँ टेक्नोलोजीहरू चाहिँ ग्रो गरिरहेका छन् भनेपछि वेयरेबल डिभाइसहरू चाहिँ एकदमै बढी मात्रामा आइरहेको छ। यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ गुगल र चाहिँ वान प्लसले चाहिँ एउटा नयाँ अपरेटिङ सिस्टम ल्याउने या चाहिँ यसमा चाहिँ इम्प्रुभमेन्ट गर्न चाहिँ उनीहरूले चाहिँ तयारी गरिरहेका छन्, जसको मद्दतले गर्दाखेरि जुन चाहिँ उसको अपरेटिङ सिस्टम हुन्छ नि एकदम लाइट हुन्छ र चाहिँ धेरै होइन फिचरहरू चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सायद चाहिँ हामी चाहिँ 2021मा चाहिँ वेयरेबल डिभाइस पनि एकदमै बढी मात्रामा देख्नेछौँ र यसको साथसाथै चाहिँ यिनीहरूको चाहिँ फिचरहरू पनि एकदमै राम्रो चाहिँ पाउनेछौँ। आजको डेटसम्मको यदि हामीले चाहिँ वान अफ the best क्यामेरावाला मोबाइलकै कुरा गर्ने हो भने चाहिँ हुवावेकै रहेको छ। भने चाहिँ पहिला पनि हुवावेको थियो र अहिले चाहिँ हुवावे म्याट 40 प्लसले चाहिँ त्यो रेकर्ड चाहिँ तोडेर चाहिँ होइन आफ्नै कम्पनीको रेकर्ड तोडेर चाहिँ आफै नम्बर वानमा गएको छ। यदि हामीले चाहिँ डेक्सो मार्कको रिपोर्टलाई हेर्ने हो भने चाहिँ उनीहरूको चाहिँ क्यामेराको चाहिँ स्कोर 139 पोइन्ट रहेको छ भने चाहिँ आजको डेटसम्मको वान अफ the best क्यामेरावाला मोबाइल चाहिँ हुवावेकै रहेको छ। र साथीहरू, मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुभएको छ र आजको डेटसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.